So guys, good morning everyone, new day with new vlog. आज चाहिँ ह्याप्पी न्यु इयर गाइज, सबैलाई चाहिँ ह्याप्पी न्यु इयर। सो भन्दै आज चाहिँ हामी चाहिँ राइडमा निस्कने हो, या कहाँ निस्कने त्यो पनि फिक्स भएको छैन होइन। राइडमा जाऊँ त भन्दै हुन्थ्यो दाइ, दाइको बाइक एनएस यहीँ छ अगाडि, अनि मेरो एनएस चाहिँ यहीँ छ। यस्तो लाइनमा हुन्छ हाम्रोतिर, किनकि अब मान्छेहरू धेरै छ नि त, मान्छेहरू धेरै भएपछि अब स्कुटी बाइक त नहुने चान्सै भएन होइन। सो अब आफ्नो बाइक स्कुटर, दाइको एनएस यहाँ छ। आम्मामामा, दाइलाई त कसले केटीले नै गिफ्ट दिएर रहेछ हौ। आम्मा हेर्नु न, क्या बबाल गिफ्ट हाइट, हामीलाई नि दियोस् नि कसैले भन्नु है, त मलाई चाहिएन गाइज। टक्कै हिजो सर्भिसिङ गरेर आम्मामा आज त बबाल कुदाउनु पर्छ भनेको छ, वाइल्ड कुदाउनु पर्छ भनेको छ। सो त्यही नै हेरौँ, राइडमा त जाऊँ भन्दै हुन्छ दाइले होइन, म नि जाऊँ भनिरहेको छु, तर अब तेलको भाउ त बढेकै छ अलरेडी, कहाँ कहाँ गइन्छ त्यो त फिक्स भएको छैन। सो हामी भेट्नेछौँ राइड या सँगसँगै दाइसँगै हुन्छ नि अलिकता कुदाउने टाइपमा टक्क पारामा बबाल तरिकाले। सो गाइज आम्मा हो के हो, आज राइड दामी हुन्छ त। ह्याप्पी न्यु इयरमा टक्क पारामा मासु भात खाएर खानु भएको होला लगभग, मलाई लाग्छ तपाईँहरूले होइन, कसम से भने म पनि मासु भात त खाएँ हो। के को खाएँ भन्दाखेरिमा सुँगुरको मासु टक्क पारामा बोइल गरेर अनि टक्क उमालेर दाइ म अनि टक्क खाएर अब म चाहिँ बाहिर निस्केको। अनि दाइले चाहिँ राइडमा जाऊँ भन्दै हुन्थ्यो, सो त्यही भएर राइडमा मैले पनि जाऊँ भनिरहेको छु, दुवैले नै फोर्स गरिरहेको छौँ, जानुहुन्छ या जानुहुन्न त्यो पनि थाहा छैन। सो गाइज फेरि नि ह्याप्पी न्यु इयर एभ्री वान। हेर्न सक्नुहुन्छ हाम्रो दाइ राइडर त्यहाँ हुनुहुन्छ, हाई गरिदिनु। हाई, हाम्रो अर्को दाइ हुनुहुन्छ यहाँ टक्क ल हाई।
हेलो,
ल हाई।
आज राइडमा निस्कने भनेको छ, तर कहाँ जाने भन्ने फिक्स प्लानिङ भएको छैन, गर्नु पऱ्यो नि दाइ छिटो यार।
उता जाऊँ कि यो माछा पोखरीबाट माथि त्यो डाँडातिर जाऊँ।
भित्र त्यहाँ राम्रो छ है, जाऊँ न त, जाऊँ न, धेरै टाढा पनि नजाऊँ होइन, नजिक नजिक।
एक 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 सट जाऊँ अनि त्यो अलि माथिसम्म पुगेर आउँ।
अँ त्यही हो, टक्क निस्कने। ल दाइ तपाईँले नि छुट्टै बाइक लग्नु पऱ्यो है, फरक फरक राइड गर्ने भनेपछि त होइन दाइ, लग्नु पऱ्यो त अनि यार।
अनि तिम्रो भिडियो बनाइदिन्छु म पछि बसेर।
मेरो भिडियो कसरी बनाउने हो र?
तिमी चलाएको।
भइहाल्छ नि दाइ, म नि बनाइदिन्छु तपाईँहरूको।
पछि भयो नि अनि पछाडिबाट यस्तो खिचिदिने के, यस्तो घुमाएर बबाल हुन्छ त्यहाँ पछि।
ओके अँ ल म यस्तो घुमाएर सो ठिक छ, घुमाएरै भिडियो बनाउने हो टक्क दामी तरिकाले।
कसरी रे?
ल
होइन के पछि भयो नि अनि गोप्रो यता यता समातिदिने यो
मोबाइल छ नि गोप्रो किमा, गोप्रो त मेरो आमा हुन्छ नि त।
मोबाइल भयो भने यस्तो पछि समात्ने अनि खतरा हुन्छ कि।
हाइट यसो घुमाइदिने। अँ ल रेडी हुनु नि त अनि टक्क भएर मलाई।
ल जाऊँ जानु भयो। तिमी रेडी हो?
म नि अब रेडी हुन्छु, गेटअप सेटअप लगाउने हो अनि निस्कने त हो।
ल जाऊँ न।
पछि आउँदाखेरि चाहिँ कतिखेर आउने हो र?
आइहाल्ने हो धेरै पछि।
छिटै आइहाल्ने होइन? ट्राफिक त नहोला आज सायद, किनकि नयाँ नयाँ वर्ष बनाउनु गएको होला नि त ट्राफिकहरू नि। सो त्यही भएर अलिकता केही प्रब्लम त छैन बाइकमा, बाटोमा बिग्रनु नपर्छ होइन दाइ, बाटोमा बिग्रेपछि झ्याउ हुन्छ क्या भन्नु भएन।
यहाँ हग्दैछ बरु चराले।
छोराले हग्दिएको प्रब्लम भयो अब एउटा।
ल जाऊँ।
ल निस्कौँ, ल रेडी, टक्क पारामा रेडी हुन्छौँ अनि जानु पऱ्यो राइडमा होइन। टक्क पारामा दामी तरिकाले राइड हान्नुपर्छ। स्कुटर लगेर जाने हो कि त रेसिङको लागि? Is the best. Scooter नि छ नि, 1 2 3 4वटा स्कुटर, 4वटा बाइक छ है, तर 9वटा हुन्छ यहाँतिर।
चारवटा बाइकलाई आठवटा। तर सबै जाने कि क्या रमाइलो हुन्छ ले बाइक।
के सर सबै लाइन लाइन जाने क्या, टक्क पारामा हुन्छ नि रमाइलो तरिकाले। अनि पो टक्क पारामा है।
कुन लैजाने? टुकड लैजाने कि एनएस लैजाउँ? दुई ठिक हुन्छ।
ल एनएस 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 हाम्रो त ए हो कि क्या हो, एनएस एनएस कुदाउनु पऱ्यो आज। ए न्यु इयर्स राइड गाइज, आज बबाल हुनेछ। So guys we are now ready, getup setup लगाएर टक्क पारामा हामी निस्कन लागेको है। कस्तो छ मेरो गेटअप? गेटअप त यस्तै हो जहिले नै। राइट now let's see कस्तो हुन्छ आजको राइड, हेर्नेछौँ होइन दाइ। कसरी निकाल्ने स्कुटीले कहाँ उता राखेको फेरि अस्तै झ्याउ कि। राइट गर्मी त बबाल हुन्छ जस्तो छ फेरि। आम्मामामामा बाइक चाहिँ त्यहाँ छ अनि स्कुटीलाई साइड। सो गाइज हाम्रो दाइ फोटोग्राफर हुनुहुँदो रहेछ, जस राम्रो टक्क तरिकाले भिडियो बनाइदिनुहुन्छ है। आज चाहिँ खुसी लाग्छ है, खुसी लाग्छ दाइसँग राइड जाँदाखेरि चाहिँ। राइट now let's see, हेर्नेछौँ। है तपाईँले बनाइदिनु भयो? आम्मा बबाल भएर नि त, जे होस् ठिक छ। राइट।
तपाईँकै हो है?
दाइको नि।
ए आम्मा, भाइरल भएर रहेछ। जे होस् ठिक छ, गर्नु पऱ्यो भाइरल मलाई नि तपाईँले। राइट, के हो दाइ, राइडमा नजाने तपाईँ? जाऊँ न त, रमाइलो हुन्छ। दाइ,
नजाने।
जाऊँ न त राइडमा टक्क पारेर।
भिडियो बनाइरहन्छ कि अहिले फेरि?
अहिले त छैन, अब छ, जाने भएपछि जाऊँ भनेको यति। जाऊँ जाऊँ।
म त नजाने यार, झ्याउ लागिसक्यो।
तपाईँ रमाइलोपन उठिसक्यो, जे होस् रमाइलोपन गइसक्यो तपाईँको। एज चाहिँ कति भयो नि तपाईँको?
भयो नि, म 32 वर्ष।
ए त्यही भएर त।
अनि
उता राख्नु टक्क पारामा। रमाइलो त गरिसक्नु भयो होला नि त हाम्रो उमेरमा त होइन? कहाँ कहाँ पुग्नुभयो भन्नु टक्क पारामा। जे होस्।
पेट्रोल भर्नु नभएको बेला कहाँ हिँड्छ कान्छो?
यहीँ आधी घन्टाको टुरमा आइहाल्ने, जस्ट भिडियो सिडियो बनाउने, अलिकति भ्लग स्लग बनाउने अनि निस्कने। यो त निस्किएर रहेछ नि त यार, कहाँ निस्क्यो? नटहरू त कहाँ छ यसको? हाइट, यसको नटै हराइदियो रहेछ। हजुर दाइ, गाइस त्यसको नट हराएर रहेछ। तल बाइक लिएपछि यही गाइस, यहाँतिर हेर्न सक्नुहुन्छ। हाइट, म त त्यही भएर हिँडेर आएको। क्या बवाल बवाल मन्दिर अलिकता भएर रहेनछ, किनकि अलिकता ओल्ड एज टाइपकै रहेछ, किनकि तलतिर नि व्हाइट व्हाइट कलरिङ भएपछि राम्रो देखिन्थ्यो। पुरै धुलो धुलो हेर्नु न, यहाँ पुरै ब्ल्याक टी सर्टमा व्हाइट लाग्दिरहेको। सही रहेछ है मन्दिर त, दामी हेर्नु न। हाइट, यहाँतिर चाहिँ कहाँ हो कहाँ हो?
पुरानो बगल रहेछ है।
अँ के पुरानो रहेछ कि, तर राजाको जस्तै है, तर अलिकता नाइस लुक्स देखिरह। हाइट, ओए उता काठमाडौँ भ्याली पऱ्यो, अनि यहाँतिर चाहिँ पुरै लड्की लड्कीहरू। ए म त लड्की लड्कीहरू मात्र देख्छु त। हाइट, आम्मामा,
कति नाच्ने उकालो आउने।
त्यही त अब गाह्रो हुन्छ यहाँ। मैले त्यही माथिनिर छोडेर आएँ नि त, अनि त्यही भएर। हाइट, क्या बवाल। ए यहाँ चाहिँ यति धेरै मान्छे चाहिँ आउनु कारण चाहिँ के रहेछ यहाँ दाइ?
छैन।
केही होला नि।
फर्स्ट हो।
ए फर्स्टचोटि हो यहाँ दाइ।
काठमाडौँ।
ओए दाइ, यति धेरै मान्छे आउनु कारण चाहिँ के रहेछ यार?
मन्दिर हो जाऊँ न, त्यहाँ भजन हेर्नु पऱ्यो।
हाइट, मान्छे ए नुवाकोटको मन्दिर हो यो?
नुवाकोटमा पऱ्यो, काठमाडौँ होइन नि त्यो।
क्या बवाल, तर ओल्ड एजको हो क्या, पुरानो परम्परादेखि चल्दै आएको जस्तो त छ। त्यो ठिक छ।
डान्स हान्नु जाने कि भजनमा?
डान्स हान्ने कि खुट्टा धुने कि? ओइ पानी नै आउनु रहेछ त अनि दाइ। जे होस् ठिक छ। हाइट, आम्मा, नाइस छ ठाउँ चाहिँ, बवाल, एकदम बवाल छ है ठाउँ चाहिँ।
तर ठिकै हो ठाउँ है।
इट्स मन्दिर, पछाडिको चाहिँ मन्दिर हो है।
कस्तो गाडी छ त केही नआउने।
So you can see here mobile फोनबाट। ए क्या हो बवाल, नाइस देखिरह। कस्तो लाग्यो दाइ यात्रा?
राम्रो छ।
बवाल, आउनु पऱ्यो होइन सबैले। हाइट, यहाँतिर के परम्परा चल्दा न्यु इयर्समा जस्तै अब मेला चले जस्तै हुन्छ नि, त्यस्तै टाइपको चल्दा। सो आमामा, मान्छेहरू त हो यार दाइ, मान्छेहरू त हो यार,
पढ्ने कि यस्तो अप्ठ्यारो बाटो आउने यार बाबा।
त्यही त भने है, मान्छेहरू यति धेरै छ। यहाँनिर के डान्सिङ भइरह, म्युजिक बजिरह।
बस्ने एकछिन।
सो गाइज यहाँतिर हेर्न सक्नुहुन्छ नै। अब निस्कौँ दाइ होइन, फोटो सोटो भिडियो सिडियो हान्यौँ टक्क बारामा। हाइट,
सारी हेर है।
नाइस। यहाँतिर हेर्न सक्नुहुन्छ कि परम्परादेखि चल्दै आएको टक्क म्युजिक गाउँदै हुनुहुन्छ होइन, यो चाहिँ राम्रो काम हो भन्न चाहन्छु। अनि यहाँतिर चाहिँ मन्दिर माथि त्यहाँभित्र चाहिँ जान सकेनौँ हामीले, मान्छेहरू गएर त्यहाँ फोटो हानिरहेको छ। जे होस्, ए नाच्नु पऱ्यो त्यो गएर म नि यार, बबाल। टक्क बाइक चाहिँ माथि नै राख्या, वेल राम्रो राम्रो केटीहरू आइरहेको यहाँतिर। है हावा नि क्या दामी हावा लाग्ने हो कि, दामी। यस्तो लुक्स दामी देखिरहन्छ होस्, पुरै सुनको जस्तो हेर्नु न, आमा हो सुनको भए त कहाँ राख्थ्यो है नेपालीहरूले। हाइट, यहाँतिर हेर्न सक्नुहुन्छ पुरै पोल्युसनले केही देखिन लागेन गाइज। यहाँहरू त हिँडिसक्नु भयो त यार। हाइट, अलिक ओल्ड एज भयो कि, तर कलरिङ सलरिङ लगाएर दामी देखिन्थ्यो।
राइट, यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँहरू, बाबा तरिकाले भ्यू हो कि के हो अब हुन्छ। Right, nice. दाइले बाइक यहाँनिर राख्नु भएको छ, हेर्दै गर्नु न आन्टी। नाइस, डाँडाकाँडा हेर्ने भएपछि यहाँतिर आउनु सक्नुहुन्छ। हावा चाहिँ दामी लागिरह सर। काठमाडौँ भ्याली उतातिर पऱ्यो, काठमाडौँ पुरै देखिरह, तर अहिले चाहिँ देखिन्न, पोल्युसन भएर होला नदेखिने। राइट, हेर्न सक्नुहुन्छ, हामी यहाँबाट निस्क्यौँ है। हावा चाहिँ दामी लागिरह, फोटोसोटो बनायौँ, अलिकति भिडियो सिडियो हान्यौँ। सो जे होस् ठिक छ। अनि दाइको बाइक यहाँ छ, पल्टाएपछि कन्टेन्ट बन्छ दाइ, जे होस् पल्टाउनु पनि पल्टाउनु नि पऱ्यो तपाईँले, अरू नभए नि है। ल नाइस हो, पल्टाउनु पऱ्यो तपाईँले, अनि भएन यार दाइ, पल्टाउनु ल पल्टाउनु जसरी नि। हाम्रो दिपेन्द्र दाजु राइट, के हो यस्तो उकालो छ। राइट, नाइस, राजाको घर जस्तै है, राजाले बनाएको दरबार जस्तो। पल्टाउनु पऱ्यो है, पल्टाउनु पऱ्यो, पल्टाउनु पऱ्यो, पल्टाउनु पऱ्यो, पल्टाउनु पऱ्यो। राइट, गयो गयो गाइस, गयो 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 गयो। राइट, ढुङ्गा त नाइस छ। ओए ओए के हो ओए, फसियो क्या दाइ, फसियो यार, टायर जान्छ अहिले यार। ओए टायर नै गइसक्यो तपाईँको त। राइट, ओए गयो गयो गाइस, त्यही भएर मैले तल नल्याएको कि भाइ, यहाँनिर फसिएर। राइट, हेर्नु न आमामामा। राइट, गयो गाइस गयो, लग्यो कि लग्यो लग्यो, त्यही भएर त मैले नल्याएको, बाटो नराम्रो छ भन्दै हुन्थ्यो कि अलरेडी नै। कहाँ नाइस, आउनु अझ फसायो कि त अहिले, भएन है भएन, फसियो फेरि तपाईँको। है टायर गइसक्यो तपाईँको यार। नाइस, धकालिदिनु पर्छ हो, त्यस्तै गयो गयो त अनि इजिली। है टायर त सबै छोडिसक्यो त। है हेर्न सक्नुहुन्छ स्कुटर बाइकहरू सब आइरह गयो। मेरो यहाँनिर छ बाइक, यहाँबाट निस्कने अलिकता बरु।
त कहाँ समात्न सकिन्छ त नि। सकिन्न यार।